आदरणीय दर्शकवृन्द नमस्कार। हामी छौँ यतिखेर मानपुर बजारको यो गुरुदौली साँझमा हामी दाजुभाइ यतिखेर हामी इभिनिङ वाकमा निस्किँदैछौँ।
हाल्नु छैन।
तपाईँहरूलाई एकदमै यो दसैँको भरपुर शुभकामना छ। सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो हाम्रै घर आँगनमा आइसकेको दसैँ विजया दशमीको शुभकामना सँगसँगै शुभ दीपावली र छठको पनि अपार शुभकामना हामी भन्न चाहन्छौँ। यतिखेर यी गुरुदौली साँझका मनोरम वातावरणहरू, चिसो चिसो हावा सिरेटोहरूमा घुम्दै हामी यतिखेर यी सुन्दर बस्तीहरूमा परिक्रमा गरिरहेछौँ। हामी यहाँ अगाडि सांस्कृतिक कार्यक्रम प्रस्तुत हुँदै रहेछ। चौधरी समुदायको एकदमै विशेष पर्वको अवसरमा यहाँ सांस्कृतिक प्रस्तुतिहरू यतिखेर हामी हेर्न गइरहेका छौँ। हाम्रो दाई हुनुहुन्छ, दाई
यति बेला हामी दसैँको थारू नृत्य हेर्नका लागि मानपुर बजारमा छौँ, थारू बजारमा। अब हामी जाँदैछौँ।
हामी अगाडि बढ्दैछौँ। यो चाहिँ सख्या नाचको झलक हो। दाजु तपाईँ सख्या नाच नाच्नु भएको?
हाम्रो अङ्कल हुनुहुन्छ उहाँ।
हामी यतिखेर पश्चिम नेपालको दाङमा हामी यतिखेर उपस्थित छौँ। थारु समुदायमा एकदमै प्रचलित सख्या नाच हामी यतिखेर आज यहाँ हेर्दैछौँ। यतिखेर थारु समुदायमा एकदमै प्रचलित सख्या नाच हामी यतिखेर हेरिरहेका छौँ। एकदमै मनमोहक, एकदमै उत्कृष्ट, एकदमै आफ्नो सांस्कृतिक विविधता बोकेको नेपाललाई आफ्नो संस्कृति बचाउनका लागि गरिएको प्रयास एकदमै सराहनीय छ। यस थारु समुदायमा विभिन्न नाचहरू प्रचलित छन्, जसमध्येको आजको यो सख्या नाच पनि एक प्रमुख नाच हो। भर्खरका युवा पुस्ताहरू, जेनजी पुस्ताहरू पनि यस आफ्नो सक्रिय सहभागिता देख्दा वास्तवमै म अहिले खुसी महसुस गरिरहेको छु। आफ्नो राष्ट्र राष्ट्रियताका लागि आफ्नो मौलिकता हुनुपर्दछ, जसको लागि यस्ता नाच गान, मौलिक गानहरू, लोकगानहरू, लोकनाचहरू, लोकनृत्यहरू नेपालको संस्कृतिहरू बचाउनका लागि अपरिहार्य छन्, आफ्नो मौलिकता प्रदर्शन गर्नका लागि भन्ने मेरो व्यक्तिगत ठम्याइ हो। यसरी हामीले अहिले प्रत्यक्ष रूपमा थारु समुदायमा प्रचलित सखिया नाचको भरपुर मनोरञ्जन लियौँ। एकदमै मनमोहक सांस्कृतिक विशेषतायुक्त एकदमै सुन्दर नृत्यहरू, लोकनृत्यहरूको यतिखेर हामीले प्रत्यक्ष रूपमा अवलोकन गरेर भरपुर मनोरञ्जन लियौँ र खुसी पनि लाग्यो। यस्ता मौलिक नृत्यहरू, संस्कृतिहरूको जगेर्ना गर्नका लागि एक अपरिहार्य हुन्छ जस्तो मलाई लाग्छ। हुनुहुन्छ हाम्रो शालिग दाई, आज थारु समुदायमा प्रचलित सख्या नाच हेरे पश्चात तपाईँको मनमा के विचार उब्जियो, कतिको मनोरञ्जन लिनुभयो?
थारु समुदायमा मनाइने दसैँमा नाचिने सखिया गीत अन्तर्गत यो पैया नाच नृत्य रहेछ। हामी हेऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि मानपुर एउटा पुरानो बजारमा आएर रमाइलो गर्दै नृत्य हेर्दै रमाइलो गर्दै।
यी यस्ता लोकनृत्यहरू, लोकगीतहरू, लोकबाजाहरूले राष्ट्रियताको सबलीकरणमा के कस्तो योगदान गर्दछ जस्तो तपाईँलाई लाग्दछ?
के अरे हाम्रो संस्कृति, पहिचान, खानपिन, कपडा भनेका त नेपालीका पहिचान हुन्। थारूलाई चिनाउने एउटा यो के अरे चाडपर्व सँगसँगै हाम्रो संस्कृति पनि हो। यसलाई जोगाउनु पर्ने, राष्ट्रलाई चिनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। धन्यवाद।
पछिल्लो पुस्ता जस्तो जेनजी पुस्ता, अल्फा पुस्ताहरूमा यस्ता आफ्ना मौलिक पहिचानप्रति खासै एकदमै सुन्दर, मनमोहक र सांस्कृतिक विशेषतायुक्त यी यस्ता लोकनृत्यहरू, लोकबाजाहरू, लोक नृत्यहरूले नेपालको सांस्कृतिक एकतालाई समुद्रीकरणका लागि विशेष पहल गर्ने गर्दछन् भन्ने मेरो विश्वास छ। पछिल्लो पुस्तामा आफ्ना मौलिक संस्कृतिहरू, सभ्यताहरू, आफ्ना पहिचानहरू बिस्तारै क्रमिक रूपमा पछिल्ला पुस्ताले एडप्ट गर्न अथवा स्थानान्तरण गर्न अथवा हस्तान्तरण गर्न अथवा आफूले अपनाउनमा कन्जुसाइ गरेको अथवा विभिन्न उदासीनता देखिएको जस्तो हामीलाई अनुभव हुन्छ। र पनि मौलिकता नै अथवा संस्कृति नै सभ्यताको जननी हो भनिन्छ। त्यसकारण आफ्नो मौलिक सभ्यताहरू, संस्कृतिहरूको जगेर्ना गर्नु हाम्रो पछिल्ला पुस्ताको दायित्व हुन गर्दछ। नत्र भने हाम्रा यी यस्ता संस्कृतिहरू, सभ्यताहरू, रीतिरिवाजहरू कुनै म्युजियममा, कुनै सङ्ग्रहालयमा मात्रै सीमित हुन सक्दछन्। त्यसकारण हामी पछिल्लो पुस्ताको के दायित्व रहन्छ भने यी यस्ता संस्कृतिहरूको पुस्तान्तरण हुनु जरुरी छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर छौँ पश्चिम नेपालको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 मानपुर भन्ने ठाउँमा। यतिखेर हामी थारु समुदायमा प्रचलित सख्या नाचको प्रत्यक्ष रूपमा अवलोकन गरिरहेका छौँ।